आज सबै बुद्धिजीवीहरूले छातीमा हात राखेर सोच्नुपर्ने बेला आएको छ। त मैले देख्दाखेरि यो 100 दिनले नेपाली जनतामा कुनै आशा जगाएको छैन। आज चरम निराशाको मनोविज्ञान व्याप्त हुँदै गएको छ। एकपछि अर्को गरेर लोकतान्त्रिक संस्थाहरूमा, लोकतान्त्रिक इन्स्टिट्युसन्सहरूमा चाहिँ के छ भने अट्याकहरू भइरहेको छ। आज मुलुकमा महँगी बढिरहेको छ, बेरोजगारी बढिरहेको छ। उहाँले भन्नुभएको थियो कि हामी चाहिँ रोजगारीको सिर्जना गर्छौँ। यो जुन बजेट उहाँले ल्याउनु भयो त्यो एन्टी पुवर छ, गरिब मारा बजेट छ। आज यो बजेटलाई तपाईँले हेर्नुभयो भने त्यसमा चाहिँ सुन र हिरामा चाहिँ ट्याक्स घटाइएको छ, तर स्कुलमा र अस्पतालमा चाहिँ ट्याक्स लगाइएको छ। संविधानले चाहिँ समाजवाद उन्मुख राजनीतिक प्रणालीको परिकल्पना गरेको छ, वेलफेयर स्टेटको, लोक कल्याणकारी राज्यको परिकल्पना गरेको छ। के यही हो लोक कल्याणकारी राज्य? यस्तै कुराले लोक कल्याण हुन्छ? आज जनता चाहिँ गरिबीको मारमा छ। यो जुन बजेट आएको छ त्यसले गाउँलाई कहीँ छोएको छैन, गरिबलाई कहीँ छोएको छैन। उहाँले भन्नुभएको थियो कि हामी गरिबलाई राहत दिन्छौँ, तर आउने बित्तिकै के गर्यो भने सुकुम्बासीका झोपडीमा चाहिँ के छ भने बुलडोजर हिँडाइयो। यो कुनै पनि लोकतन्त्रमा यस्तो हुँदैन, समाजवाद उन्मुख समाजमा कहीँ पनि यस्तो हुँदैन। र भ्रष्टाचारलाई समाप्त गर्ने भनियो, तर आज चाहिँ के छ भने त्यसमा पनि selective prosecution, pick and choose देखिन्छ। उहाँका आफ्ना मान्छेहरू पनि भ्रष्टाचारमा संलग्न छन्, त्यहाँबाट अपरेसन सुरु गर्नु पर्यो। सरकारले एउटा नैतिक चाहिँ हिम्मत देखाउनु पर्यो। र बालेनजी, तपाईँले ओलीको चाहिँ कपी गर्न नखोज्नुहोस्। ओलीजीले पनि संसदलाई भूमिकाविहीन बनाउनु भएको थियो, ओलीजीले पनि संसद पटक पटक भङ्ग गर्नुभएको थियो। तपाईँले संसद त भङ्ग गर्न सक्नु भएको छैन, तर तपाईँले चाहिँ संसदलाई भूमिकाविहीन बनाउनु भएको छ। 150वटा कानुन तपाईँले अध्यादेशबाट संशोधन गर्न खोज्नु भएको छ। तपाईँले अध्यादेश ल्याउनु भएको छ संवैधानिक परिषद सम्बन्धी, त्यसले संविधानलाई नै सङ्कुचित गर्ने गरी तपाईँले चाहिँ अध्यादेश ल्याउनु भएको छ। Rule of the game change गर्न खोज्नु भएको छ। चौथो वरीयताको व्यक्तिलाई तपाईँले चाहिँ प्रधान न्यायाधीश बनाउनु भएको छ। आज अदालतमाथि आक्रमण भएको छ, अदालतलाई शक्तिहीन बनाइएको छ, नागरिक स्वतन्त्रतालाई कुल्चिने काम भएको छ। आज सुकुम्बासीहरूले आत्महत्या गरिरहेका छन् र यो मुलुकको लागि यो गम्भीर चिन्ताको विषय छ। मुलुकलाई राहत चाहिएको छ, मुलुकलाई बेरोजगारीबाट मुक्ति चाहिएको छ। प्याकेजहरू ल्याउनु पर्यो जसले गरिबलाई राहत दिन सकोस्। तपाईँले चाहिँ सुशासनको नारा त दिनुभयो, तर खै त सुशासन? सुशासन हामीले कहीँ पनि देखिरहेको छैनौँ। सुशासन ल्याउनु पर्यो। म व्यक्तिगत रूपमा कसैका प्रति पूर्वाग्रही छैन, तर म यो सरकारलाई सफल भएको हेर्न चाहन्थेँ। नेपाली जनताले ठुलो आशा र भरोसाका साथ, यत्रो ठुलो मेजोरिटीका साथ यो सरकारलाई भोट दिएको छ, तर जनताले के पायो त? जनताको आशामाथि तुषारापात भइरहेको छ। त्यसकारण चाहिँ के छ भने आज चाहिँ खर्च घटाउने कुरा गरियो, तर के छ भने एउटा एउटा मन्त्रालयमा 8-8 जना 9-9 जना चाहिँ सल्लाहकारहरू नियुक्त गरिएको छ। आज यो देशमा समानान्तर सरकार बनाउन खोज्दैछ। ती चाहिँ सल्लाहकारहरू को हुन्? तिनीहरूको के उत्तरदायित्व छ? कहीँ चुनाव जितेका छन्? उनीहरूको सामाजिक उत्तरदायित्व के छ? त्यसकारण के छ भने यो पर्दा पछाडि चाहिँ के छ भने अनइलेक्टेड, अनिर्वाचित व्यक्तिहरूको शासन चाहिँ गर्न नखोजियोस्। मुलुकमा चाहिँ लोकतन्त्रमाथि प्रहार नहोस्। हामी यो संविधान बनाउनको लागि, लोकतन्त्रलाई ल्याउनको लागि आज चाहिँ कैयौँ पिँढी पिँढीले यो देशमा बलिदान गरेका छन्, त्यसलाई खोज्ने काम नगरोस्। आज हेर्नुहोस्, ऋषिजी त मिडियाको मान्छे हुनुहुन्छ। सरकारले के गर्यो भने कि प्राइभेट मिडियालाई चाहिँ सरकारले विज्ञापन नदिने, त्यो भनेको के हो? मिडियालाई डेथ पेनल्टी दिन खोजेको होइन, नाकाबन्दी, आर्थिक नाकाबन्दी गर्न खोजेको होइन। त्यो गर्न मिल्छ? काठमाडौँको सिंहदरबारबाट के आदेश जारी गरियो भने उहाँले चुनावमा बाचा गर्नुभएको थियो कि प्रदेश के बलगर बनाएके पर्थे, त उहाँले के गर्नु भने तीनवटै सरकारले चाहिँ प्राइभेट मिडियालाई, गैर सरकारी मिडियालाई चाहिँ विज्ञापन नदिनु, स्थानीयले पनि नदिनु, प्रदेशले पनि नदिनु र सङ्घीय सरकारले पनि नदिनु। त त्यो गर्न मिल्छ? सिंहदरबारबाट चाहिँ स्थानीय सरकारको, प्रादेशिक सरकारको अधिकारलाई कटौती हुने गरी त्यस्तो चाहिँ आदेश जारी गर्न मिल्छ? आज मिडिया जो लोकतन्त्रको अक्सिजन सिलिन्डर हो, लोकतन्त्रको लाइफ ब्लड भनेको चाहिँ मिडिया हो।
आज मिडियामाथि आक्रमण भइरहेको छ। मिडियामाथि त्यो भनेको डेथ पेनाल्टी हो। संविधानले के भन्छ भने मिडियाको लाई चाहिँ डेथ पेनाल्टी दिन मिल्दैन, त्यसको दर्ता खारिज गर्न मिल्दैन। अप्रत्यक्ष रूपमा चाहिँ के छ भने यो मिडियामाथिको अप्रत्यक्ष सेन्सरसिप हो। त्यो एकपछि अर्को सिस्टमेटिक ढङ्गले लोकतान्त्रिक अधिकारहरूमाथि आक्रमण हुँदैछ, संविधानमाथि आक्रमण हुँदैछ, विधिको शासनमाथि आक्रमण हुँदैछ र हामी यस्तो स्थितिमा मौन भएर बस्न सक्दैनौँ। हामीले बोल्नै पर्छ। यदि नागरिकले बोलेन भने तपाईँको अधिकार खोसिन्छ, तपाईँको आवाज बन्द हुन्छ। यो आवाजलाई बन्द हुन दिनु भएन। यो 100 दिनमा सरकारले 100 महिनामा गर्ने भन्दा बढी क्षति पुर्याएको छ। पुराना पार्टीहरूलाई त बदनाम हुनलाई 20 वर्ष लाग्यो, तर आज कति तीव्र गतिमा चाहिँ के छ भने सरकारले चाहिँ के छ भने जनताको आशामा तुषारपात गर्दैछ। त्यो कुरालाई बुझ्नु जरुरी छ। त्यसकारण चाहिँ के छ भने ठिक छ, हामीले सरकारलाई चाहिँ कन्स्ट्रक्टिभ सहयोग गर्न चाहन्छौँ, तर सरकारले पनि नागरिकलाई सहयोग गर्नु पर्यो, पिपुललाई इम्पावर गर्नु पर्यो। आज फेसबुकमा चाहिँ हिरोइजम देखाएर हुँदैन, रियलमा हिरो बनेर हुँदैन, रियल लाइफको हिरो बन्नुहोस् तपाईँ, रियल लाइफको हिरो बन्नुहोस्, रियलको हिरो होइन। तपाईँ चाहिँ के छ भने संसदमा चाहिँ जानुहुन्न, तपाईँले चाहिँ फेसबुकमा स्ट्याटस लेख्नुहुन्छ। संसारको कुनै पनि प्रधानमन्त्रीले यस्तो गर्दैन। एउटा लोकतान्त्रिक मुलुकमा हामी छौँ। यो चाहिँ फेसबुकबाट तपाईँ शासन गर्न नखोज्नुहोस्, तपाईँ रियल जनताको बिचमा आउनुहोस्, संवाद गर्नुहोस्, संसदमा आउनुहोस्, संसदलाई भूमिका विहीन नबनाउनुहोस्। धन्यवाद।
धन्यवाद आदरणीय व्यक्तित्व। त्यसै गरी हाम्रो बीचमा प्राध्यापक डाक्टर र वरिष्ठ अधिवक्ता गान्धी पण्डितजी आउनुभएको छ। उहाँलाई पनि आज कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छु। आदरणीय साथीहरू, कानुनको भाषामा उहाँले आफ्ना आफ्ना कुराहरू राखेर गइसक्नु भएको छ र बर्सातको मौसम र हावाहुरीको एउटा सम्भावना देखिएको हुँदा यसै गरी आजको यस कार्यक्रममा एकदम मौसमले गर्दा छोटो समयमा आफ्नो भनाइ राखिदिनको लागि पूर्व सचिव आदरणीय व्यक्तित्व नारायण कोइरालाज्यूलाई आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्छु।
यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू र विद्वान वक्ता साथीहरू र मिडियाका श्रद्धेय मिडियाका मित्रहरू र जनसमुदाय, यो मैले कसरी सुरु गरौँ? म चाहिँ कस्तो मान्छे परेछु भन्दाखेरि भने यो विरोध र समर्थनलाई निरपेक्ष होइन सापेक्षित हेर्ने। मेरो पेसा पनि त्यही हो, मैले पढाइ पनि त्यही हो, मैले जीवनभर गरेको कर्म पनि त्यही हो। त्यस कारण मैले सापेक्षित रूपमा बोल्छु र सीमित मेरो सीमा, मेरो क्षेत्र शिक्षासँग मात्रै मैले राख्ने कोसिस गर्छु। मैले जति शिक्षाको कार्यक्रमहरू हेरेँ, शिक्षा मन्त्रीका प्रोग्रामहरू हेरेँ, यति भन्नुहुन्छ एउटा कुरो फेरि भन्छु है साथीहरूलाई, मेरो आजसम्म यो सरकार बनेदेखि न तपाईँको सरकारका कसैसँग भेट भएको छ, न यो घन्टी पार्टीका कसैसँग भेट भएको छ। मैले आफूले आएका मिडिया, आएका जानकारी, आएका इन्फर्मेसनका आधारमा केही चिजहरू भन्छु। नितान्त प्राविधिक रूपमा मैले शिक्षामा अत्यधिक सम्भावना देखेँ। म जो आफै 30 वर्षसम्म शिक्षामा काम गरेर आएँ, शिक्षाको एउटा तब्काको उच्च तहमा पुगेर म फर्किएँ। जो हामीले गर्न सकेका कामहरू पनि अहिले यो सरकारबाट हुन आँटेको देखेको छु। केही चिजहरू मैले अलिकति भन्छु, जस्तो उदाहरणको लागि म त त्यो उच्च माध्यमिक शिक्षा परिषदको सदस्य सचिव पनि भएँ, भिसी पनि भएँ। मैले पनि गर्न सकिनँ तपाईँको चाहिँ 44 दिनमा 12 क्लासको रिजल्ट। त्यो 44 दिनमा 12 क्लासको रिजल्ट यो सरकारले गर्यो। 29 दिनमा सम्भव जस्तो हामीलाई लाग्दैन थियो, कोसिस गर्दा हुँदो रहेछ। 29 दिनमा 10 क्लासको रिजल्ट गरेँ, पर्फेक्ट रिजल्ट गरेँ। मैले 12को रिजल्टमा अलिकति विवाद आयो, त्यसमा हेरेँ मैले के डेटाहरू एनालिसिस गरेर हेरेँ। मिसिङ केस भनेको त्यो नेचुरल फेनोमेना हो, त्यो भइहाल्छ। केटाकेटीले लेख्दाखेरि कहिलेकाहीँ रजिस्ट्रेसन नम्बर गलत लेख्छन्, कहिले के लेख्छन्, कहिले के लेख्छन्, त्यो मिसिङ भएर एउटा साइडमा गएर कर्नरमा गएर बस्छ। ती चिजहरू मात्रै देखिआउन्, त्यसलाई टेक्निकल मान्छेहरूले सर्ट आउट गरिहाल्छन्। त्यसपछि मैले करिकुलमको अपडेटनेस, गभर्मेन्टको कमिटमेन्टहरू हेरेँ, छात्रवृत्तिको हेरेँ र अहिले सरसर्ती हामीले हेर्दाखेरि तपाईँको 10.29-30% बजेट छुट्यायो। कम बजेट हो भन्छौँ नि, यो बजेट 20% राखेको भए पनि शिक्षा यस्तो क्षेत्र हो कि तपाईँले आज लगानी गर्नु भने भोलि इम्प्याक्ट, रिजल्ट, कन्सिक्वेन्सेसहरू देखिँदै देखिँदैन। यसको 10, 15, 20, 25 वर्ष लाग्छ। सरकारले जे इन्फ्रास्ट्रक्चर बनाउन खोजेको छ, स्कुल म्यापिङ गर्छु भन्दैछ र के गर्छु भन्दा बफर जोन बनाउँछु भन्दैछ विद्यालय शिक्षामा। हायर एजुकेसनमा, जसलाई हामी टर्सरी एजुकेसन भनेर भन्छौँ, त्यसलाई तपाईँको स्पेसलाइज गर्न खोजिरहेको छ उसले। युनिभर्सिटीहरूलाई डिम्ड युनिभर्सिटी बनाउन खोजिरहेछ। पूर्वाञ्चलमा रहेको युनिभर्सिटीलाई तपाईँको चाहिँ के अरे सुदूरपश्चिम जान नदिन लगाई त्यो खालको बाउन्ड्रीहरू बनाउन खोजिरहेको छ। र सबभन्दा ठुलो कुरो लोकतन्त्रमा के रहेछ भने, मैले यो लोकतन्त्रको कुरो गर्दाखेरि शिक्षाभन्दा बाहिर होइन है, लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र हामीले जेसुकै नाम दिए पनि तीन चिज जरुरी रहेछ। त्यो तीन चिज के हो त भन्दाखेरि एउटा तपाईँको एकाउन्टेबिलिटी, जवाफदेहिता, अर्को अनुशासन, अर्को डर, सिस्टमसँग डर, कानुनसँग डर, जिम्मेवारी नगर्ने कुरोसँग डर।
तोकिएको जिम्मेवारी नगर्ने कुरो छ। जनता पनि डराउनु जरुरी छ, मिडिया पनि डराउनु जरुरी छ, कर्मचारी पनि डराउनु जरुरी छ। शिक्षक सङ्गठन हामीले छातीमा हात राखेर भनौँ, शिक्षक सङ्गठनको कारणले गर्दाखेरि तपाईँको चाहिँ सामुदायिक सेक्टरको चाहिँ के अरे एजुकेसन तपाईँको कोल्याप्सको बाटोमा गएको हो कि होइन? कतिपय तपाईँको विश्वविद्यालयका शिक्षकहरू, सरकारी विश्वविद्यालयका शिक्षकहरू उहाँ जागिर खानुहुन्छ तपाईँको पढाउँछु भन्ने कमिटमेन्ट गरेर, तर उहाँ पुरा जीवनमा एउटै मात्रै काम चाहनुहुन्न, पढाउने काम गर्न चाहनुहुन्न, खालि राजनीतिक नियुक्ति खोजेर हिँड्नुहुन्छ। उहाँ आएको पुरा जीवन 40 वर्ष कक्षा कोठामा दिन्छु भनेर, तर उहाँ कक्षा कोठामा 40 दिन पनि दिनुहुन्न। पढाउने कसले? सबै करारका शिक्षकले। यो चिजलाई फर्काएर फेरि टिचरहरूलाई क्लासरुममा लान खोजिरहेछ। विद्यार्थी युनियन, विद्यार्थी तपाईँले स्टुडेन्ट वेलफेयर त्यस्ता संस्थाहरू बनाउन सक्नुहुन्छ, तर राजनीतिक पार्टीसँग आबद्ध भएका विद्यार्थी युनियन भनेको शिक्षाको लागि सबभन्दा घातक संस्था त्यही थियो। मैले त फिल गरेर आएको छु नि, त्यहाँबाट निक्लेर आएको मान्छे हो म, त्यसलाई महसुस गरेर आएको मान्छे हो। पुरा मेरो समय म सदस्य सचिव, त्यहाँको सचिव हुँदाखेरि, म त्यहाँको भिसी हुँदाखेरि मेरो तपाईँको 6 घन्टा 7 घन्टा शिक्षक सङ्घ सङ्गठन, कर्मचारी सङ्घ सङ्गठन, विद्यार्थी सङ्घ सङ्गठनसँग गफ गर्दा गर्दै, कुरा गर्दा गर्दै, डिल गर्दा गर्दै जान्थ्यो। टियुका प्राध्यापक सङ्घका सभापति, डेमोक्रेटिक फ्रन्टका, अखिलका फ्रन्टका मेरो कोठामा र धरना दिएर बस्नुहुन्थ्यो, बाहिर बस्नुहुन्थ्यो, पिएका बस्नुहुन्थ्यो। यो हटाएर देशलाई केही बिगार भएको छैन, देशलाई केही नोक्सान भएको छैन। मैले जे जति तपाईँको इन्डिकेटरहरू हेरेँ शिक्षामा, जे जति इन्डिकेटरहरू देखेँ, म सम्भावना देख्छु। तर म फेरि के चिजसँग सहमत छैन भन्दाखेरि पनि हिजो एकजना कसैको इन्टरभ्यू सुने मैले, 95 नम्बर दिनुभएको छ उहाँले सरकारलाई। म त्यो 95 नम्बर दिने पक्षमा पनि छैन। 3 महिनामा तपाईँले कसैलाई अङ्क दिनै सक्नुहुन्न। तपाईँले कन्टिन्युस 5 वर्षसम्म यो सरकारको कन्टिन्युस र कम्प्रिहेन्सिभ इभ्यालुएसन गर्ने हो। त्यो इभ्यालुएसन गरेपछि बल्ल तपाईँले सरकारलाई अङ्क दिन सक्नुहुन्छ। तर जहाँसम्म मलाई सोध्नु छ, मैले शिक्षाको नजरियाबाट हेरेँ भने तपाईँको प्राइमेरी एजुकेसन, स्कुल एजुकेसन, त्यसपछि टर्सरी एजुकेसनमा सरकार कटिबद्ध देखिन्छ, प्रतिबद्ध देखिन्छ। सरहरू केमा ढुक्क हुनुहोस् त भन्दाखेरि पनि म सम्पूर्ण विद्यार्थीलाई के भन्न चाहन्छु भने नेपालमा शिक्षाको भविष्य छ, क्वालिटी एजुकेसनको भविष्य छ। यदि यो सरकारले यही रफ्तारमा काम गर्यो भने, फेरि यसको अर्थ म सरकार पक्षको होइन, मेरो कोहीसँग भेट भएको छैन, मेरो कोहीसँग गफ भएको छैन, मलाई कतिले चिन्दा पनि चिन्दैन, चिन्दा उन नामले, तर मेरो तपाईँको फेस टु फेस कति मान्छेसँग छैन। तर के छ भने यो सरकारको शिक्षा मात्रैको कुरो मैले हेरेँ, मैले अरूको कुरो बोलेको छैन। हेर्दाखेरि यो सरकारले केही गर्छ भन्ने सम्भावना म चाहिँ देख्छु मेरो ठाउँबाट। हस्, धन्यवाद, मैले मेरो कुरो सकेँ।
धन्यवाद आदरणीय व्यक्तित्व। यसै गरी हाम्रो राजनीतिक विश्लेषक आदरणीय व्यक्तित्व देवेश झाजीलाई आजको कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद उद्घोषक महोदय। आजको कार्यक्रमको सभापति ऋषि धमलाजी, विशिष्ट व्यक्तित्वहरू र पत्रकार मित्रहरू, सरकारको बारेमा टिप्पणी गर्दा, 100 दिनको कार्यक्रमको टिप्पणी गर्दा अब दिनेश त्रिपाठीजीले सुरुमै कुरा राख्नुभयो, यो बोल्यो भने त्यो स्तुतिगान जस्तो नभइदियोस्। भएको के हो भने सरकार गठनको प्रक्रिया किन भएको थियो, यो जुन सरकार हामी देखिरहेछौँ यो जनजी आन्दोलन मार्फत आएको सरकार हो। र सुरुमा जब मतदानको क्रममा हामीले के देख्यौँ भने धेरै ठाउँमा उम्मेदवारसम्म को छ भन्ने जनताले वास्ता गरेनन् भोट घन्टीमा। त्यो किन भने ती पुराना केही नमनुन्जेल कुर्सी नछोड्ने नेताहरूसँग मुक्ति चाहन्थे जनताले, र बालेन रासोपा यो घन्टी त्यो मुक्तिदाताको रूपमा प्रस्तुत भयो, त्यसकारण यसलाई भोट दिएको हो र त्यसमा सफल भयो। दोस्रो बुझाइ के थियो नेपाली जनताको भने यो देश भ्रष्टाचारमय भयो, हरेक ठाउँमा भ्रष्टाचारी मात्रै छन्, सेटिङ, दलाली, बिचौलिया, संस्थागत भ्रष्टाचार यति भइसकेको छ कि अब यो साध्य छैन। र हामी देखिरहेछौँ सरकारले निर्मम प्रहार गरिरहेको छ भ्रष्टाचारीहरूमाथि। अब यो राम्रो कामलाई राम्रो भन्नुपर्छ। त्यसै गरी अब कमजोरी पनि भइरहेछन्। सुकुम्बासी बस्ती खाली गराइयो, सरकारी भूमि खाली गराइयो, ठिक हो, त्यसलाई अन्यथा लिनु हुँदैन, तर सुकुम्बासी व्यवस्थापन हुन सकेन। ड्राइभिङ लाइसेन्स पाउन 5 वर्षको रिन्युअल भएको लाइसेन्सको स्थिति के थियो भने रिन्युअल गरेको फेरि म्याद आइसक्थ्यो, त्यो चिट खल्तीमा भइरहन्थ्यो, लाइसेन्स नपाउने, त्यो दियो, राम्रो कुरा भयो। तर त्यो सँगसँगै अब सरकारमा बस्नेहरू, कार्यकारी प्रमुखहरूले एउटा विषय के बुझ्नुपर्छ भने प्रशासक होइन आफै, जनताका प्रतिनिधि हुन्। जनताको प्रतिनिधिको आवाज जनताले सुन्न पाउनुपर्छ, जनताले प्रत्यक्ष भेट्न पाउनुपर्छ। संवेदनशील ठाउँमा बसेर शब्दहरूको चयन संवेदनशील हुनुपर्छ। भइएन भने सीमा विवाद जस्तो विवादास्पद विषय आउँछ र आफू आफ्नो राष्ट्रियतामाथि शङ्का नगर्नको लागि आग्रह गर्नुपर्ने स्थिति आउँछ। सङ्घीयता बारेमा टिप्पणी गर्दा त्यसलाई स्पष्टीकरण दिनुपर्ने स्थिति आउँछ। त्यसकारणले सरकारको अहिले 100 दिनकै कुरालाई लिएर यो भर्खर हनिमुन पिरियड सकिएको छ, त्यसैले यसैलाई मानक मानेर यसलाई नम्बरिङ गर्ने स्थिति त छैन। सरकार सुरुवातमा जनताको इच्छा अनुसार नै चलेको छ, सुरुवाती काम यसको सकारात्मक छ, तर अबको कार्यक्रम, अबको गति यसको दैनिक जनजीविकासँग जोडिएको हुनुपर्छ, जसमा अपेक्षित रफ्तार लिन सकेको छैन। धन्यवाद।
ल धन्यवाद आदरणीय व्यक्ति। यसै गरी हाम्रो स्वतन्त्र नागरिक अभियानका
म आज नागरिक अभियानको रूपमा, स्वतन्त्र नागरिक अभियानको रूपमा अध्यक्षको रूपमा उपस्थित भइरहँदाखेरि आज बालेन शाहको नेतृत्व सरकारको 100 दिनको समीक्षा माइतीघर मण्डलाबाट गरिरहँदाखेरि पानीले पनि मौसमले पनि हामीलाई साथ दिएको छ है साथीहरू। पानी पर्दा राम्रो हुन्छ, सन्देश राम्रो जान्छ। बालेन शाहको नेतृत्व सरकारले राम्रो काम गर्नुपर्छ भन्ने हो जनताको चाहना हो। मौसमले पनि हामीलाई त्यही भनेको छ, बालेन शाहलाई मौसमले पनि साथ दिनुपर्छ, किन भन्दाखेरि सरकारले राम्रो काम गर्नुपर्छ। नागरिकहरू यतिखेर सेवा सुविधा चाहन्छन्। सुशासनमा यो सरकार सफल भएको छ। भ्रष्टाचारलाई कारवाही गरेर यो सरकारले हिम्मत गर्नुपर्छ। नागरिकहरूको आवाज हो यो, जनताको आवाज हो। भ्रष्टाचारीलाई तत्काल कारवाही गर्नुपर्छ, जोसुकै होस्, ठुल्ठुलो काण्डको अब पर्दाफास हुनुपर्छ। यो नागरिकहरूको माइतीघर मण्डलाको आवाज हो। यहीँबाट सुरु भएको जेनजी आन्दोलनको मर्म र भावना अनुसार यो सरकार अगाडि बढ्नुपर्छ। शहीदहरूको यो सरकारले सम्मान गर्नुपर्छ, शहीद परिवारलाई रोजगारी दिनुपर्छ र घाइतेहरूको उपचार गर्नुपर्छ। आज जेनजीहरूको माग पुरा भएको छैन साथीहरू। म तपाईँहरूलाई भन्न चाहन्छु, यो पानीले हामीलाई साथ दिन्छ। ढुक्क हुनुहोस्, पानी टर्यो, तपाईँ ढुक्क हुनुहोस्। माइतीघर मण्डलामा आज एउटा अभियान सुरु भएको छ, स्वतन्त्र नागरिक अभियान। यो अभियान देश र जनताको हितमा छ। यो अभियान आज युवाहरूको लागि छ। देशभरिका युवाहरूलाई अब हामीले कसरी रोजगारी दिने, स्वदेशमै कसरी राख्ने? बालेन शाहको 100 दिनको 100 बुँदाको कुरा गर्ने हो भने एक तिहाई काम यो सरकारले करिब करिब गरेको छ, एक तिहाई काम गरेको छ। 100 बुँदामा मैले अध्ययन गरेको छु। शिक्षामा सुधार भएको छ, स्वास्थ्यमा सुधारको लागि प्रक्रिया सुरु भएको छ, पूर्वाधारमा सुधारको लागि प्रक्रिया सुरु भएको छ र कृषिमा पनि केही कामहरू यो सरकारले गर्न थालेको छ। र हाम्रो देशमा शिक्षामा, स्वास्थ्यमा, पूर्वाधारमा र प्रशासनिक क्षेत्रमा पनि यो सरकारले केही राम्रो काम सुरु गरेको छ, राम्रो काम सुरु गरेको छ। म भन्छु, यो सरकारलाई हामीले साथ दिनुपर्छ, राष्ट्रिय सहमति कायम हुनुपर्छ, देशमा विकासको मोडल परिवर्तन हुनुपर्छ।
जहाँ नागरिक संहिता क्रियाशीलता मर्छ त्यहाँ लोकतन्त्र पनि मर्छ, त्यहाँ नागरिकको अधिकार पनि मर्छ, नागरिकको स्वतन्त्रता पनि मर्छ।
त्यसरी विकास हुँदैन। विकासको मोडल आजको दिनमा अहिलेको अवस्थामा देशमा प्रगति र उन्नति हुँदैन। आमूल परिवर्तन, राष्ट्रिय चेन्ज हुनुपर्छ विकासको मुद्दामा। राष्ट्रिय सहमति आजको आवश्यकता हो। संविधान संशोधन राष्ट्रिय सहमति हुनैपर्छ र प्रत्यक्ष निर्वाचित कार्यकारी देशले खोजेको छ। स्वतन्त्र नागरिक अभियानको एजेन्डा हो। र स्थानीय तहमा आगामी निर्वाचनमा गैर दलीय उम्मेदवार, यो हाम्रो माग हो। अब गैर दलीय उम्मेदवार चाहिन्छ स्थानीय तहमा, दलको प्रतिनिधिले काम गर्न सकेन। म देशभरि घुमेको छु, देशभरि स्थानीय सरकारको मैले समीक्षा गरेको छु। आगामी निर्वाचनमा गैर दलीय उम्मेदवार चाहिन्छ चाहिँदैन? चाहिन्छ। अब गैर दलीय उम्मेदवार स्थानीय तहमा, देशभरि 753 सरकारमा गैर दलीय उम्मेदवार, राष्ट्रिय सभाको सङ्ख्या घटाउ, प्रतिनिधि सभाको सङ्ख्या।
नागरिकभन्दा ठुलो शक्तिहरू कुनै पनि छैन। समयमा काम तत्काल परिणाम भन्ने अभियानका साथ स्वतन्त्र नागरिक अभियान अगाडि बढिरहेको छ। आजको यस कार्यक्रमलाई स्वागत मन्तव्यको रूपमा राखिदिनको लागि हाम्रा आदरणीय व्यक्तित्व दीप पौडेलज्यूलाई आफ्नो स्वागत मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्छु। धन्यवाद।
सरकारले त्यसैले साथीहरू, स्वतन्त्र नागरिक अभियानको आजको यो अभियानले देशमा भ्रष्टाचारलाई कारवाही गर्न, सुशासनको लागि र सरकारलाई सफल बनाउन हामी कम्मर कसेर लाग्छौँ।
स्वागत छ।
हजुर, धन्यवाद।
आज माइतीघरमा हुनुहुन्छ। माइतीघरमा यो बालेन सरकारको 100 दिनको समीक्षा गर्न आउनु भएको कि अहिले यहाँ छेउमै ताली बजाएर पन्चे बाजा बजाएको थियो, नाच्न आउनुभयो?
हामी चाहिँ बालेन शाह सरकारको 100 दिन पुगेको उपलक्ष्यमा सबैजनाले चाहिँ यो सरकारको 100 दिनका क्रियाकलापहरू के कस्तो लागेको छ, आफ्नो अनुभवहरू, सबै नागरिकहरूको अनुभूति चाहिँ सरकारप्रति कस्तो छ भन्ने चाहिँ एउटा साझा रूपमा अभिव्यक्ति व्यक्त गर्नको लागि।
कस्तो लागिरह्यो, के भन्नुभयो? तपाईँ त सम्भवतः त्यो भिडमा बोल्ने समय पाउनु भएन होला, पानी पर्यो, कस्तो छ यो सरकार?
हजुर, मेरो पालोमा ठ्याक्कै पानी परेर त्यो बोल्ने मौका त पाएन, र पनि हामीले सरकारलाई हिजोका दिनदेखि, सरकार निर्माण भएदेखिका दिनदेखि नै हामीले के भनिरहेका छौँ भने सरकारका हरेक सकारात्मक काममा हाम्रो सकारात्मक रूपमा भूमिका हुन्छ र हामीले सरकारलाई राम्रो कामको लागि सधैँभरि प्रोत्साहन गर्ने हिसाबले नै हामीले यो चाहिँ संस्था दर्ता गराएर चाहिँ हामी अगाडि बढेका छौँ। यदि सरकारले जनताको हित विपरीत र देशद्रोही कुनै पनि कदम उठाउँछ अथवा राज्यको हित विपरीत काम गर्छ भने त्यसमा हामी खबरदारी गर्छौँ भनेर चाहिँ हामीले अभियान अगाडि सारेका थियौँ। यसै अनुरूप चाहिँ हामीले सरकारले गरेका सकारात्मक कामहरूको पनि हामीले चाहिँ उहाँलाई एप्रिसिएट गरेनौँ, सँगसँगै उहाँहरूले बोलेका कुराहरू पुरा गर्न नसकेका कुराहरूमा चाहिँ सरकारलाई थप जिम्मेवार हुनुपर्छ, नागरिकप्रति चाहिँ नागरिकको चाहिँ आशा भरोसा र विश्वासमाथि चाहिँ उहाँहरूले चाहिँ थप जिम्मेवारी भएर चाहिँ काम गर्नुहोस् भनेर चाहिँ उहाँलाई त्यो पनि हामीले आह्वान गऱ्यौँ।
अब 100 दिन पुगे लगत्तै सरकारले बोल्छ, नतिजा ल्याउँछ। हामी 100 दिन नपुगिकन र नतिजा नल्याइकन बोल्दिनँ भन्ने तयारीमा छ। 100 दिनमा के आउँछ होला? आज बेलुकासम्म के आउँछ होला?
सरकारले पक्कै पनि 100 दिनको सुरुवातमा पहिलो दिनमा नै उहाँले 100 पोइन्ट्सहरू ल्याएर चाहिँ नागरिकहरूको लागि चाहिँ एक खालको उत्साह चाहिँ बनाउनु भयो। जस्तो राज्य संयन्त्रको कुरा उहाँले गर्नुभयो, सुशासनका कुरा गर्नुभयो, जनस्तरमा जनताहरूको कसरी सेवा गर्ने, भ्रष्टाचार विरोधी कदमहरू कसरी उठाउने, विगतका गल्ती कमी कमजोरी गर्ने नेतृत्वहरूलाई कसरी चाहिँ कानुनी दायरामा ल्याउने भन्ने खालका एकदम राम्रा राम्रा पोइन्टहरू ल्याएर आउँदाखेरि चाहिँ धेरै नागरिकले खुसी र उत्साह व्यक्त गर्नुभएको थियो। र त्यसै अनुरूप चाहिँ यो बिचमा धेरै किसान, गरिब, मजदुर जनताहरूले चाहिँ आफ्नो अधिकारहरू प्राप्त गर्न नसकेको सुकुम्बासी बस्तीका समस्याहरूले गर्दाखेरि नागरिकलाई परेको अप्ठ्यारोप्रति चाहिँ धेरै नागरिकहरूले गुनासो पनि गरिरहनु भएको छ।
बालेन सरकारलाई कति नम्बर दिनुहुन्छ?
बालेन सरकारलाई मैले चाहिँ खासै नम्बर चाहिँ दिनलाई चाहिँ सकिनँ। खै मलाई चाहिँ खासै त्यति साह्रो धेरै अब दुःख पाएका नागरिकहरूलाई भेटेर हो कि होइन, पीडितहरूको माझमा धेरै भएर हो कि, धेरै साधारण नागरिकहरू, सामान्य निम्नवर्गीय नागरिकहरूको चाहिँ समस्या चाहिँ नबुझिदिएको र माथिल्लो वर्ग र मध्यम वर्गलाई मात्र बढी समेटिएर चाहिँ उहाँले चाहिँ जुन बजेट ल्याउनु भएको छ र हामीले भनेका छौँ हामीले पब्लिकमा फोकस हुनुपर्छ, हामीले निम्न स्तरको आय स्तर भएका नागरिकहरूलाई माथि उठाउनुपर्छ भनेर हामीले जोरदार रूपमा माग गरेका छौँ र सामान्य र कमजोर आय भएका नागरिकहरूलाई चाहिँ सरकारले नसमेटेको हुँदाखेरि चाहिँ मैले यो सरकारलाई खासै नम्बर दिन सकिनँ।
जनताको लागि यो सरकार रहेनछ भन्ने हो?
हामीले साधारण सरकार भनेको चाहिँ जो कमजोर अवस्था छ, जसको आर्थिक अवस्था कमजोर छ, जो न्याय पाएको छैन, जो अन्यायमा परेको छ, जो चाहिँ समस्यामा छन्, जो पीडित छन्, उनीहरूको लागि हो। जो सक्षम छन्, जो बलियो छन्, जो आर्थिक रूपमा सम्पन्न छ, उसलाई राज्यको पनि आवश्यक पर्दैन, सरकारको पनि साथ सपोर्टको आवश्यक पर्दैन, किनभने ऊ आफै चाहिँ सक्षम हुन्छ। तर हामीले कमजोर वर्गलाई समेट्नु पर्ने ठाउँमा कमजोर वर्गमाथि चाहिँ सरकारले अन्याय गरेको जस्तो चाहिँ हामीलाई अनुभूति भएको छ र सरकारले भोलिका दिनमा चाहिँ यो कमी कमजोरीहरूलाई सुधार्दै कृषिमा प्रमोट गर्ने, युवाहरूलाई नेपालमै राख्ने वातावरण बनाउँछु भन्नुभएको थियो, एयरपोर्टमा अब नेपाली रुनु पर्दैन भन्नुभएको थियो, युवाहरूलाई स्वदेशमै राख्ने, शिक्षामा चाहिँ हामीले व्यापक रूपमा चाहिँ त्यो सहुलियत दिन्छु, स्वास्थ्यमा सहुलियत दिन्छु भन्नुभएको छ, त्यसकै अपोजिट काम गर्नुभयो। हामीले माग गरेको धेरै ठुलो पनि केही पनि छैन। हामीले शिक्षामा सहुलियत चाहियो, स्वास्थ्यमा सहुलियत चाहियो, युवावर्गलाई रोजगार चाहियो, नेपालमा बस्ने वातावरण चाहियो मात्र भनेका हौँ। यही कुरामा नै उहाँहरूले चाहिँ हेर्नु भएको छैन भने पछाडि चाहिँ उहाँहरूले यही कुरालाई विशेष फोकस गर्नुपर्छ जस्तो लाग्छ।
अब सरकारले जनताको लागि काम गरेको छैन भने आज यहाँ त पञ्चे बाजा नै बजाएको थियो, त्यो त सरकारकै पक्षमा जस्तो देखिन्थ्यो, त्यो किन बजाइयो त फेरि?
हामीले सरकारलाई बार बार भनिरहेका छौँ, सरकारको विरोध गर्नको लागि हामी होइन, सरकारलाई हामीले सकारात्मक रूपमा अगाडि बढाउनु लागि। मैले अहिले जुनसुकै समस्या भने नि, अहिले भर्खरै भनेका समस्याहरू पनि यो सरकारको विरोध गर्नलाई, सरकारलाई कमजोरी बनाउनु होइन, हामी त सरकारलाई बलियो बनाउने पक्षमा छौँ, हामी सरकारलाई उत्साहित बनाउन चाहन्छौँ।
सरकारलाई काम गर्नको लागि हामी प्रेरित गर्न चाहन्छौँ, हामी सरकारलाई थप जिम्मेवार बनाउन चाहन्छौँ। त्यस कारणले गर्दा सरकारलाई थप उत्साहित होस्। हिजोका दिनमा जुन 100 डेजमा हामी 100 पोइन्टमा काम गर्छु भन्नुभएको छ, त्यो काम उहाँले पुरा गर्न सक्नु भएन। तर अबका दिनमा चाहिँ उहाँले चाहिँ सिरियसली साधारण नागरिकहरूको कमजोर आय स्तर भएका सर्वसाधारणहरूको विषयमा बढी फोकस हुनुहोला, जिम्मेवार हुनुहोस् भनेर चाहिँ उहाँहरूलाई चाहिँ एउटा सान्त्वनाको रूपमा चाहिँ हामीले यो स्वागत गरेका हौँ।
हस्, धन्यवाद।
Thank you.
होइन, 100 दिन यहाँ छोडिदेऊ भाइ हो। हर्केले बाँसको पुल पनि बनाएन यो सरकारले। बाँसको पुल बनायो भने के ट्रोल गर्छौ? बनाएर त बरु मान्छेले हिँड्न सजिलो त बनाइदियो नि।
हजुर,
हर्क साम्पाङ भनेको बेस्ट मान्छे हो क्या तपाईँको।
हर्क साम्पाङले त्यो क्युआरबाट पैसा उठाएर बनाएका अरे क्या त्यो पुल पनि, के
हो, राज्यको त खर्च गरेन नि त महोदय, राज्यले त दिएन नि त उसलाई, राज्यको त यिनीहरूले त राज्यको खर्च गरे कहाँ।
जसरी पनि उहाँले पनि जनता त लुट्नु भयो नि त नि।
यस्तो त्यो सहयोग माग्दाखेरि इच्छा हुने, मसँग भएको भए म पनि दिन्थेँ।
हजुर,
त्यो उसले सहयोग माग्या हो, त्यसरी नभन्नुहोस्। उसले चाहिँ गोजीको पैसा निकालेर चाहिँ उ गरे होइन। क्युआरमा ल जो इच्छा छ सहयोग गर्नेले इच्छा हुनेले दिने हो। धरानको म तपाईँलाई बताइन्छु, म धरान गएको मान्छे हो। त्यहाँनिर होइन कुनै पनि काम गर्दाखेरि सरकारले आदि गर्छ नि, त्यहाँको मान्छेले पनि सपोर्ट गर्छ क्या। धरानी लाउरेहरूले सिधा कुरा क्या, बुझ्नु, जे हो त्यो हो क्या। त्यहाँको मान्छेले पनि आदि सहयोग गरे हुन्छ। त्यही भएर धरान त्यो एउटा राम्रो ठाउँ हो क्या।
समग्रमा बालेन सरकारको 100 दिनलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
मलाई त चित्त बुझेको छैन भने म आफै यहाँ पीडित भएर धाएको धाइछु त यार।
तपाईँ एकजना पीडित भए पनि अरूले त न्याय पाएको छ नि, अरूको विषयमा त सोच्नु न तपाईँ।
कहाँ पायो भने तपाईँको विपन्न परिवारले औषधि खानु, यहाँ किडनी पीडित हुनुहुन्छ एकजना दिदी हो, चन्दा मागेर बस्नु भएको छ।
हजुर,
ए महोदय बरु ल बालेन यहाँनिर चाहिँ यसरी छ, तपाईँले यसरी बोल्नु, जे बोल्या त उसले बोल्या त हो नि त। विपन्न परिवारले पैसा नभएका परिवारले औषधि उपचार पाउनु पर्यो, बालेनले बोल्या हो किन?
हो,
हाम्रो चाहिँ काम गर्ने पार्टी हो भने हो। मलाई त मागिनँ नि, मैले कसलाई मागेँ? बिरामीलाई, बुझ्नुभयो नि। मैले कसको लागि आवाज उठाएँ? बिरामीलाई। मलाई नेता बन्नु छैन, माग्न त पाउनु पऱ्यो नि यार, माग्न पनि नपाउने। अनि उल्टो यहाँ त तपाईँको चाहिँ झोले भनेको छ, कि मलाई गाली आउँछ कि तपाईँलाई गाली आउँछ, हेरिराख्नु यो भिडियो आल्छी है, हर्केको छ कि तपाईँले गाली खानुहुन्छ कि मैले गाली। कस्तो समाज।
तपाईँ हर्क साम्पाङलाई चाहिँ किन समर्थन गर्नुहुन्छ खासमा, यो बताइदिनुहोस् न अलिकति।
म विदेशी एजेन्डा उसलाई ऋणै चाहिँदैन भन्छ, हामीलाई त त्यस्तो मान्छे चाहियो नि। म विदेशी ऋण बिना देश चलाउन सक्छु भन्नुहुन्छ, एमसिसीको विरोध।
भनेर मात्रै त भएन नि त, त्यो त गर्न सक्नु पऱ्यो। फेरि विदेशी ऋण बिना त नेपाल चल्दै चल्दैन क्या।
ए मलाई कुन बेला हर्क साम्पाङ मन परेको थाहा छ? जुन बेला देश डढेको थियो नि, उसले चाहिँ 5 वर्ष राज गर्ने योजना गरेनन्, अन्तरिम सरकार बाले म प्रधानमन्त्री बन्छु भनेर आयो। यही हो, जे पनि भन्छ नि, त्यत्रो जिएनजीले बालेन बालेन भन्दाखेरि आयो आएन।
उसले लोभी भनिराख्छन् झन्, पदको लोभी।
यो त मोज गर्ने के अरे तानाशाह बनिरहेछ नि त।
बालेन शाह प्रधानमन्त्रीको लोभ गरेका थिएनन् रे,
हो, नगरे अहिले किन बन्या त?
अहिले त जनताले बनाइदियो त के गर्ने अब हेर्नु त, त्यत्रो भोट दिएर।
हो, त्यतिखेर पनि जनताले माग्यो पत्रकार सर, त्यतिखेर पनि यही जेएनजी भाइ बहिनी तपाईँहरूले चाहिँ बालेन आऊ बालेन आऊ भन्दाखेरि आयो त बालेन आएन नि। हो, हर्के आएको थियो, हर्केलाई थाहा थियो अन्तरिम सरकार भनेको। मैले त तपाईँलाई के भने, हर्क सरलाई त मैले होइन, मैले त गएर भेटेँ अब मान्यज्यूलाई है, मान्यज्यू मेरो बोले अलिकति उयो होला होइन, बोल्दा बोल्दै मैले हर्के भन्नुला, मलाई क्षमा गर्नु चाहिँ, मैले अनुमति लिएर आएको छु, हर्के भन्नुलाई अनुमति लिएर सिधै कुरो एकदम।
तपाईँ हर्क साम्पाङको समर्थक भएपछि हर्क साम्पाङले संसदमा विरोध गरेको कारण तपाईँ चाहिँ सडकमा विरोध गर्न आउनुभएको त्यसो भए?
म त त्यो मान्छे ठिक छ। ए बाबा, विधिको शासन खोजे हो क्या, विधिको शासन।
हजुर,
ए रवि लामिछाने चाहिँ विधिको शासन, विधि। अनि उसले विधि नखोज्नु, विधि खोज्दाखेरि चाहिँ हर्के नराम्रो हुने, कसरी नराम्रो हुन्छ? हामीले पनि त यहाँनिर गरिबको लागि खोइ आवाज उठाइरहेको छौँ, गरिबको लागि खोइ भने मैले भनिहालेँ अघि मैले पत्रकारहरूलाई, हो त तपाईँ गरिब हुनुहुन्छ, म गरिब छु,
तपाईँ अब गरिबको लागि खोइ भन्न थाल्नुभयो, दलितको लागि खोइ भनेर खगेन्द्र सुनुवार संसदमा पुग्नुभयो, तपाईँ पनि के संसदमा पुग्न लाग्नु भएको? अब
पुगे त म त राम्रो गरिदिन्थेँ, कस्तो मलाई,
तपाईँलाई के जनताले पत्याउला जस्तो लाग्छ नि?
म त यस्तो पत्याउँदैनन् र यो समस्या छ त, राम्रो मान्छे पत्याउँदैन। अब यो आशिका यिनीहरूभन्दा धेरै ठिक मान्छे हो म त। किन भन्दाखेरि देश धनी बनाउनु भने कृषि प्रदान गर्नुहोस्। राजाको पालिमा यही देशमा म स्कुल जाँदाखेरि सुजीको पिठो खाएको मान्छे हो, बुझ्नुभयो नि, अनुभवमा बोल्ने हो।
हजुर,
अनि तपाईँको छोरी मान्छेलाई स्कुल पढाओस् भनेर 1 लिटर तेल दिन्थ्यो भने यस के बुझ्नु पऱ्यो त भन्दाखेरि 10 रुपियाँ किलोमा चिनी पाइन्थ्यो, बुझ्नुभयो नि। अर्थात् देशमा चाहिँ उब्जनी गराइन्थ्यो र सहुलियतमा चाहिँ जनताले
पुराना कुरा नगर्नुहोस् न तपाईँ, 10 किलो 10 रुपियाँको कुरा नगर्नुहोस्, अब नयाँ कुरा गर्नुहोस्, अब अहिलेको सरकारको विषयमा कुरा गर्नुहोस् न। तपाईँ
2058 सालदेखि यता तपाईँको बजार कति मूल्य त्यो आकलन गर्नुहोस्।
के अब राजा चाहियो भन्नुभयो त्यसो भए तपाईँले?
100% म त म त कट्टर राजावादी।
ल हेर, तपाईँ कतातिर स्विङ गर्नुहुन्छ? घरि हर्क साम्पाङ भन्नुहुन्छ, घरि राजा भन्नुहुन्छ, के हो तपाईँको पारा हेर्नु त?
यहाँ सुन्नु न, हर्क पनि ठिक छ, कुलमान घिसिङ ठिक छ, कुलमान घिसिङ विभूति हो।
अनि हर्क साम्पाङ त फेरि राजालाई मान्नुहुन्न नि, थाहा छैन तपाईँलाई?
अब त्यो नमान्नु त उसको मूर्ख, त्यो नमाने दिन म विरोध गरौँला नि त फेरि।
मान्दैन भन्नुभयो नि, कट्टर गणवादी हो, गणतन्त्रवादी।
उसले मान्दिनँ भने म पनि ए त्यस्ता कुरा त्यो आफै शाहले एकीकरण गरे, अर्कोलाई यहाँ राजा यहाँ
तपाईँले भनेपछि हर्क साम्पाङलाई नबुझिकन समर्थन गर्नुभएको जस्तो लाग्यो क्या।
होइन। अहिलेको स्थितिमा त हर्कले राम्रो पश्चिममा पुल बनायो हो, पश्चिममा पुल बनायो, हेर्नुहोस्।
पुल पनि खोल्सामा लगेर बनाइदियो भनिरहेको छन्, त्यो पनि विरोधीहरूले के के भनिरहेको छन्, युवाबाट पैसा उठायो भनिरहेको छन् भन्छ।
यिनीहरूलाई त केही गर्दैन नि, उनीहरूको बालेनले त अब यस्तो नि त, बालेनवादीकाहरूलाई त बालेनले एउटा जुत्ता लगाए पनि हो राष्ट्रवादी, अनि फुटबल कुन मनपर्छ भन्दाखेरि मेरो टिम छैन भने ओहो राष्ट्रवादी, यत्र राष्ट्रवादी कता राष्ट्रवादी भए भारतको जमिन नेपालले मिच्यो भन्छ। भारत भन्ने देश छैन, स्टडी गर्नुहोस्। मैले बोलेको कुरामा यो मान्छेले यो भन्यो, किन यस्तो बोलेको? 210वटा देशको नाम छ, बुझ्नुभयो? त्यो मध्येमा एउटा देशको पनि भारत भन्ने नाम छैन। भारतवर्षभित्र हामी मात्रै छौँ। भारतवर्षको क्यालेन्डर विक्रम हो, विक्रम सम्वत।
अनि हाम्रो छिमेकी राष्ट्रको नाम चाहिँ के हो त त्यसो भए?
इन्डिया, चाइना, बङ्गलादेश, पाकिस्तान।
इन्डियालाई नै नेपालीमा भारत भन्दा रहेछ नि, थाहा छ तपाईँलाई?
हावा कुरा इन्डियाले नेपालीमा भारत भन्दा रहेछन्। अब यो कुन चाहिँ संस्कृतबाट जन्म्यो त्यो चाहिँ म होइन, त्यो मलाई थाहा छैन।
भारत हो हेर्नु त।
देशको नाम इन्डिया हो। भारत भनेको भारतवर्ष हिन्दू राष्ट्रभित्र जति पनि हिन्दू धर्मावलम्बी छ त्यो भित्रको चाहिँ भारतवर्ष नै द्वन्द्वको समय हो महोदय है।
अब अन्त्यमा बालेन सरकारलाई चाहिँ के भन्नुहुन्छ? 100 दिन पुरा गरेको छ बालेन सरकारले, कसरी अगाडि बढ्दा होला? तपाईँ सुझाव दिनुहोस् न ल, तपाईँ धेरै जान्ने हुनुहुँदो रहेछ।
धेरै जान्ने छैन, अलिअलि, धेरै चाहिँ होइन, अलिअलि।
हजुर हजुर, सिकाउँदै हुनुहुन्छ नि त तपाईँ बालेन सरकारलाई, सिकाउँदै हुनुहुन्छ नि त।
मलाई चाहिँ यो सरकार हजुर सिकाउनु त अब त्यो मान्नेहरूले चाहिँ राष्ट्रपति चिन्या हुनु पर्यो, प्रधानमन्त्री चिन्या हुनु पर्यो, डिपी अर्यालले।
हजुर,
अब जिब्रो चिप्ने यिनीहरूको
एकचोटि चिप्लो चिप्लो भन्दा तपाईँ यसरी विरोध गर्ने सडकमै आउने हो नि।
त्यो जिब्रो चिप्लाउने ठाउँ हो त महोदय, यहाँबाट बस्नेले हो नयाँ।
नयाँ हुनुहुन्छ, मिस्टेक त भइहाल्ला नि।
अनि अर्को त्यो केपी खनाल एउटाको मात्रै हो र, त्यो केपी खनाल आफै सुकुम्बासी छ, सुकुम्बासीको आवाज उठाउन छोडेर काङ्ग्रेस खोजिरहेछ। काङ्ग्रेस कहाँ छ? गगन थापा ऊ घन्टी बजाउनु त्यहाँ गएको, ऊ रवि लामिछानेलाई सोध, त्यहाँ छ रवि लामिछानेबाट काङ्ग्रेस छ, घन्टी बजाइरहेछ। वाइया त वाइया, सदनमा जनताको आवाज राख्ने कि काङ्ग्रेस एमाले?
ल बालेन सरकारलाई अन्त्यमा के भन्न चाहनुहुन्छ ल भन्नुहोस् ल।
बालेन सरकारले म तपाईँको विरोधी, कट्टर विरोधी हो, तर सरकार ढाल्ने पक्षमा म छुइनँ। जो पनि म सक्दिनँ हो, राइट होइन, मलाई त्यो गर्नु पनि छैन, शाहले अशान्ति मात्र मचाउने।
तपाईँले ढाल्न पनि त सक्नुहुन्न नि।
तर यो एम्बुस नम्बर भनेर महँगी मात्रै उयो, अनि यो ड्राइभरले मैले कहाँबाट तिर्ने बालेन 1 लाख रुपियाँ फाइन तपाईँले राख्नु भएको छ, मैले कहाँ राष्ट्र ब्याङ्क चोरेर ल्याउने? म बालेनलाई गलत नगऱ्यो भनेर त यहाँ त गलत नगरे तैँले गल्ती गरिस् भन्छ भने तपाईँलाई नेपालको तपाईँलाई थाहै छैन भाइ, परेकै छैन तपाईँ।
अब गलत नगर्ने। हजुर,
उहाँ अब त कागजपत्र बिल बुक र पर्मिट चेक गर्ने भए घरमा आउनु पऱ्यो, डकुमेन्ट घरमा राख्ने हो। लु जा, तिमीहरूलाई मात्र आउँछ न्यु खोज्न, हामी के सधैँ चुप लाएर सोझो भएर बसेर हेपेको?
तपाईँको यो बोली सुन्दा तपाईँलाई कतै न कतैबाट चाहिँ परिचालन गरेकै जस्तो देखिन्छ क्या।
परिचालन चाहिँ म पढाइदिन्छु भने म उल्टो अर्कोलाई चाहिँ पढाइदिन्छु।
किन विरोध गर्नुहुन्छ यति धेरै?
अनि यो लाख मात्रै तिर्नु तपाईँ सही छ? ए भाइ, गाउँको मान्छे
अनि कर नतिरी देश कसरी धनी हुन्छ हेर्नु त?
करै मात्रै बढाएर चाहिँ
तपाईँ लोन पनि ल्याउनु नमिल्ने विदेशीको, अनि कर पनि नतिर्ने, कस्तो खालको तपाईँ विकास खोज्दै हुनुहुन्छ क्या?
ऋण पनि मैले विकास खोजेको छैन, मलाई चाहिएन विकास,
तपाईँ नखोजेर हुन्छ, जनताले खोजेको छ नि त।
मलाई चाहिएन विकास,
तपाईँ एकजनाले नखोजेर भएन नि त।
मलाई विकास चाहिएन भने पाइखाना भनिन्थ्यो, चर्पी भन्न सिकियो, टोइलेट भन्न जानियो, रेस्टरुम भन्छ, अहिले वासरुम भन्छ, एक दिन सुत्ने रुम भनौँला। मलाई सीमाले त गर्नु परेन। म आफ्नो अनि यो 2 दिन बिदा, 2 दिन बिदामा हाम्रो बच्चा हेर्ने मान्छे हुँदैन हो, बुढी काममा जानुपर्छ, म काममा जानुपर्छ। अब 2 दिन स्कुल चुकुल लाएर हिँड्नु पऱ्यो हो। अनि यो 2 दिन बिदा पनि ठिक छैन, बच्चा स्कुल के अरे स्कुल क्षेत्र चाहिँ शिक्षामा पछाडि परेको देश, 2 दिन स्कुल बिदा, हेर त के आनन्द।
सरकारको कुन चाहिँ कदम चाहिँ राम्रो छ त्यसो भए? तपाईँ त सबैलाई विरोध गर्नुहुन्छ,
यो एउटा चाहिँ मैले चाहिँ कम्पनीहरू खोल्यो भने चाहिँ राम्रो छ है। यो पुरानो कम्पनीहरू खोल्यो त्यो चाहिँ ठिक छ है, सबै कुरामा होइन।
कुन चाहिँ कस्तो?
त्यो पुरानो कम्पनी यो चाहिँ एकदम राम्रो हो। अनि यो के अरे गोल्ड स्टार जुत्ता लाएर सिम्पिटी त देखायो, त्यहाँ काम गर्ने मान्छेलाई मजदुरलाई तलब बढाएन, यो गलत भयो। गलतलाई गलतै भन्नुपर्छ। कर्मचारीको तलब बढायो ठिक छ, हामीले रिस गर्नु हुँदैन होइन। कर्मचारीको पनि बालबच्चा म अझ म भन्छु चक्रपथमा जेएनजी मुभमेन्ट भनेको एमाले सरकारमा र जनता त्यो एक्सिडेन्टमा परेको दुईवटा पुलिस, तिनीहरूलाई पनि शहीद घोषणा गर। अनि यो सबै पुलिसलाई नाङ्गे बनाएर किन कुटेको? सबै के जनताले किन त्यसो गरेको?
बालेन शाहले कुट्या होइन नि त फेरि तपाईँ।
तपाईँको रमेश खरेल राम्रो छैन, राम्रो राम्रो प्रशासन। म त्यो 40 वर्षको उमेर भयो होइन, खराब पनि छ राम्रो पनि छ, बुझ्नुभयो नि। राम्रो कम होला त्यो अर्को कुरा हो, तर प्रशासनमा राम्रो छ क्या। त्यो हावातालपछि एकैचोटि त्यो ऊ गर्दै विदेशीका घोडा हुन् क्या यी विदेशीका घोडा हुन् भने त्यही भएको कारणले चाहिँ हामीलाई राजा ठिक छ। राजा भयो भने सुकुम्बासीलाई पनि उठाउँदैन, राजा भने विष्णु अवतार हो, उठाउनै मिल्दैन।
चाहे खोलामा बस्योस् चाहे किनारामा बस्योस्, घर भत्काउने राजाको नैतिकताले दिँदैन। यिनीहरूले त हामीलाई त उठी बास लगाइदिने।
अब राजा चाहियो भनेपछि होइन त, अब राजाको झन्डा बोकेर हिँड्नुहोस्, अब राजाको पोस्टर पनि बोकेर हिँड्नुहोस् तपाईँ अब भोलिदेखि।
अब मलाई राजा चाहियो। अनि सुन्नु, अनि ठिक छ, हुन्छ, धन्यवाद होइन, त्यसको लागि धन्यवाद।
हजुर,
किन भन्दा संसार समेटेको राजाले हो मेरो भाइ। 116वटा राष्ट्र सबै राजाको इतिहास पढ्नु, साबङ सबैभन्दा राम्रो राजा महेन्द्र पछाडि चाहिँ संसार समेटेको वीरेन्द्र। पहिला बुझ्नुहोस् तपाईँहरूले है राजालाई। अनि यो ज्ञानेन्द्रलाई चाहिँ दुनियाँ दिवाना चाहिँ अपवाद लाउनुभन्दा बरु खरुका ल्याएर चाहिँ राजा 116वटा राष्ट्रको नीतिमा चाहिँ राजा वीरेन्द्र छन्।
तपाईँ भनेपछि विकास विरोधी, त्यसपछि राजा ल्याउने कस्तो खालको तपाईँको यो के हो नीति?
मलाई चाहिएन क्या विकास भने, यी पानीमा पारे जस्तै यिनले गर्छन् विकास, ऊ जनताको ढाडै सेकाउने हो भने विकास गर्नलाई विवेक चाहिन्छ। कृषि प्रधान बनाएर अन्न उत्पादन गरेर छोडेर खालि ढाड मात्र सेकाइरहेछ देश चलाउनु। त्यसरी त देश म पनि चलाइदिन्छु, तपाईँ मान्नुहुन्छ? बालेन जति कर बढाउनु म सक्दिनँ, तपाईँ पनि सक्नुहुन्छ।
बालेनभन्दा तपाईँ राम्रो भनेपछि
अनि म त धेरै ठिक, किन बढाउने कर? यही 1500 घटाइदिने म भए के खानु चाहिँ? यही मेयर हुँदाखेरि यसको विषयमा ट्राफिक विषयमा बोलेको छ बालेनले होइन, यसरी कडा यो लिनुहुन्न भने। अहिले ब्रदर मेयर हुँदा ग्रेटर नेपाल राख्ने है, प्रधानमन्त्री भएपछि भारतीय जमिन मिच्यो भन्ने हो, अनि तपाईँको चाहिँ मेयर हुँदा ट्राफिक यो लिनु हुँदैन यत्रो भन्ने, अनि अहिले आएर 1 लाख रुपियाँ फाइन। मेरो आय स्रोत कति हो? मेरो आय स्रोत पहिला बुझ्ने, मेरो जीवनशैली कस्तो छ, मेरो परिवार कुन अवस्थामा छ, त्यति आफ्नो जनता प्रजा बुझेको हुनु पऱ्यो क्या। किताब पढेको काम छैन, तिमीहरू घर जाऊ, किताब पढ्नेहरू काम छैन, तिमीहरूले समाज स्टडी गर्नु पऱ्यो। तपाईँ पत्रकारहरूलाई म यो चाहिँ हिरो बन्न आए पनि होइन, तपाईँले यहाँबाट पूर्व जानु पऱ्यो, तपाईँ गोजीबाट खर्च गर्नुपर्छ, राज्यले दिएको छ। चौथो अङ्ग रे तपाईँ, राज्यको चौथो अङ्ग रे कस्तो त भन्दा व्यवहारी चाहिँ कुनै वास्ता छ? राज्यको चौथो अङ्ग तपाईँले एउटा यस्तो
हाम्रो विषयमा बोल्दा तपाईँको हामीलाई खुसी बनाउनु खोज्नु भएको?
होइन भने जे यथार्थ हो त्यो यथार्थ हो भने तपाईँलाई पूर्वको समाचार लिन जानु पर्यो, तपाईँले आफूले पैसा खर्च गर्नुपर्छ, तपाईँ आफैले खाना गर्नुपर्छ, बस्ने ठाउँ तपाईँले व्यवस्था गर्नुपर्छ। राज्यले तपाईँ चौथो अङ्गलाई के दियो भने, राज्यले चौथो अङ्गलाई के चाहिँ गर्यो? एमाले के गर्यो, काङ्ग्रेसले के गर्यो, माओवादीले के गर्यो? यो 100 दिनमा तपाईँलाई के चाहिँ नीति बनायो? के को बालेन बालेन खुद्रो बालेन हो भने।
ल धन्यवाद। ल।
हस्, धन्यवाद। हो क्या?
गणतन्त्रको विरुद्ध बोल्दै गर्दा 25 वर्ष जेल भन्नुभएको छ होइन? पहिलो गणतन्त्र विरोधी म हो, मलाई हाल्दा हुन्छ, अहिले नै पक्रेर आउनु, केही फरक पर्दैन,
तपाईँ जेल जान तयार हुनु?
तयार छ।
यो पञ्चे बाजा तपाईँले जसरी पञ्चे बाजा बजाइरहेको थियो, यहाँनिर विरोध भयो भनेर तपाईँले चित्त दुखाउनु भएको थियो, के हो खास?
वाक स्वतन्त्रता हरेक नेपाली नागरिकलाई पाउनुपर्छ। यो माइतीघर मण्डला भनेको कसैको पेवा होइन, यो नेपाली नागरिकको लागि केही तपाईँहरूको गुनासो छ भने राख्न पाउनुहुन्छ है भनेर यो राणा शासनदेखिकै, तपाईँको राणाकालीनदेखिकै यो वाक स्वतन्त्रका लागि राखिएको ठाउँ होइन, जग्गा हो।
हो।
यो चाहिँ जसले माथिदेखि आदेश आएर गर्नुभयो या हाम्रा प्रहरी साथीभाइहरूले गर्नुभयो, दाजुभाइहरूले गर्नुभयो, यो चाहिँ एकदमै खेद तपाईँको यो चाहिँ एकदमै गलत छ होइन? किनभने वाक स्वतन्त्रता हरेक देशको नागरिकले पाउँछ। र अर्को कुरा, अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले जुन लोकतान्त्रिक गणतन्त्रको विरुद्ध र अहिलेको व्यवस्थाको विरुद्ध बोल्दै गर्दा 25 वर्ष जेल भनेर कानुन पारित गर्दै हुनुहुन्छ कानुन मन्त्री सोभिता गौतमजीले।
बोल्नुभयो।
म इन्द्रजित कुँवर अहिले पनि गणतन्त्रको विरुद्धमा आवाज उठाइरहेको छु। हिजो पनि जब लोकतान्त्रिक गणतन्त्र 2064 सालदेखि स्थापना भएको थियो, त्यो दिनदेखि नै म सडकमा छु। लोकतान्त्रिक गणतन्त्र नेपाली जनताको लागि होइन है, यो लोकतान्त्रिक गणतन्त्र भनेको विदेशीले लादेको, हरेक नेपालीलाई हरियो पासपोर्ट समाएर खारीमा जानको लागि, बेच्नको लागि ल्याएको यो तन्त्र हो भनेर आवाज उठाउँदै गर्दा हाम्रा आवाजहरू अहिले पनि बुलन्द हुन सकेका छैनन्, हाम्रा आवाजहरू कार्यान्वयन हुन सकेका छैनन्। त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु, लोकतान्त्रिक गणतन्त्रको विरुद्ध आवाज उठाउँदै गर्दा तपाईँहरूले जेल हाल्नुहुन्छ भने इन्द्रजित कुँवर अहिले पनि हातमा हत्केरी लाउन तयार छ, आउनुहोस्, कसले लाउनुहुन्छ लाउनुहोस्। लोकतान्त्रिक गणतन्त्र नेपाली जनताका लागि हुँदै होइन। यो देश पृथ्वीनारायण शाह र नेपाली जनता मिलेर बनाएको देश हो। हामी हिजो पनि राजाको पक्षमा थियौँ र आज पनि राजाको पक्षमा छौँ र भोलि पनि राजाको पक्षमा छौँ। यो देशलाई अबको आवश्यकता भनेको नेपाली जनतालाई बचाउनको लागि, यो देशको भूगोल बचाउनको लागि राजा तपाईँको श्रीपाद सरकार ज्ञानेन्द्र शाह मात्रै हो। यहाँ बालेन शाहले पनि राजा ल्याउँछन् कि भनेर धेरै साथीहरूलाई भरम छरियो। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले राजा ल्याउँछ भनेर 2082 साल फागुन 19 गते हरेक नेपाली जनताले, राष्ट्रवादीले, राजावादीले भोट हालेको होइनन्। सरकार, तपाईँहरूले नेपाली जनताको गुनासो सुन्ने कि नसुन्ने, नेपाली जनताले चाहेको व्यवस्था ल्याउने कि नल्याउने, सरकार तपाईँलाई के भन्न चाहन्छु भने 100 दिन पुग्न 3 दिन बाँकी छ। सरकार सुध्रिनुहोस्, सच्चिनुहोस्। जुन तपाईँले जुन विधेयक ल्याउँदै हुनुहुन्छ लोकतान्त्रिक गणतन्त्रका विरुद्ध आवाज उठाउने गर्दा 25 वर्ष जेल भनेर तपाईँले कानुन पारित गर्दै हुनुहुन्छ, सच्चिनुहोस्।
त्यसलाई त्यो जुन तपाईँले कानुन ल्याउँदै हुनुहुन्छ, संशोधन गर्दै हुनुहुन्छ, त्यसलाई खारेज गर्नुहोस्।
होइन, सुन्नु न, तपाईँहरू राजावादी भन्नुहुन्छ, राजावादीलाई अहिले यो सरकारले 25 वर्ष जेल भनिरहेको छ, तर पनि तपाईँहरू आक्रोशमा आइरहनु भएको छ।
होइन भने
के माइती घरबाटै तपाईँको हातमा हतकडी लाग्ने तयारी हो तपाईँको?
म त तयार छु सर। यो देश नेपाली जनता र राजा पृथ्वीनारायण शाह मिलेर बनाएको देश हो। यो प्रचण्ड जुन हत्यारै भन्छु म अहिले पनि, प्रचण्ड हत्यारा 2052 सालदेखि 62 63सम्म हरेक नेपाली आमाका काख रित्तो बनाउने, हरेक नेपाली जनताका टाउकोमा कञ्चितमा गोली हानेर ल्याएको व्यवस्था यो गणतन्त्र व्यवस्था नेपाली जनताका लागि होइन। यदि नेपाली जनताका लागि यो ल्याएको व्यवस्था हो भने आज हिजो चप्पल लाएर आएको प्रचण्ड आज सिएम तपाईँको महलमा किन बस्छन्? उनका छोरीहरू आज अरबौँका तपाईँको खरबौँका महलमा किन बस्छन्? उनका नातिनीहरूले आज 30 लाख 40 लाखका गुची ब्याग किन बोक्छन्? नेपाली जनताको लागि हो भने नेपाली जनताहरू आज हरियो पासपोर्ट समाएर नेपाल तपाईँको त्रिभुवन विमानस्थलबाट 4000देखि 5000 जना किन खारीमा गइरहेका छन्? नेपाली जनताको लागि हो भने प्रचण्डज्यू सुध्रिनुहोस्। हिजो तपाईँले के भन्नुभएको थियो भने हरेक नेपालीलाई यो राजाले चुसेको, राजाले तपाईँको नेपाली जनतालाई लुटिरहेको छ। उसको जब हामीले नयाँ व्यवस्था ल्यायौँ भने एक हल गोरु 1 करोड 1 करोड प्रति व्यक्ति 1 करोड र एक एक बिघा जग्गा दिन्छौँ भनेको भाषणहरू जीवित छन्। प्रचण्डज्यू खै त नेपाली जनतालाई दिएको? आज हरेक नेपालीले हरियो पासपोर्ट समाएर साउदी, कतार, कुवेत, मलेसिया जस्ता देशमा वैधानिक र अवैधानिक रूपमा मेरा नेपाली चेलीहरू आज पनि घरेलु कामदारमा किन अल्पत्र परिरहेका छन्? यो व्यवस्थालाई म चुनौती दिन चाहन्छु। यदि नेपाली जनताको लागि ल्याएको गणतन्त्रको व्यवस्था हो भने आज मेरा नेपाली चेलीहरू 6 महिनाको र 1 वर्षको बच्चा छोडेर कुवेत र दुबई, ओमन, बहराइन जस्ता देशमा घरेलु कामदारमा किन काम गर्न गइरहेका छन्? यो व्यवस्थाले राम्रो दिएको थियो भने किन गइरहेका छन्? र यो व्यवस्थाको विरुद्ध आवाज उठाउँदै गर्दा 25 वर्ष जेल हाल्ने जुन कानुन ल्याउँदै हुनुहुन्छ, आउनुहोस्, अहिले नै आउनुहोस्, म हातमा हातकडी लाउन तयार छु। किनभने नेपाली नागरिकको लागि र यो देशका लागि अहिले पनि हातमा हातकडी लाउन तयार छु। तपाईँहरूले मलाई हरेक पटक पटक मलाई 33 दिन, 21 दिन, 10 दिन, 5 दिन त कति हिरासतमा राख्नु भएको छ, तर यो न्यायालय मरेको छैन। यो नेपालको न्यायालय जीवित छ। न्यायालयले मलाई हरेकचोटि न्याय दिनुभएको छ, किनभने मैले मेरो पक्षमा आवाज उठाएको होइन, हरेक 3 करोड नेपाली जनताको लागि आवाज उठाएको हो। हरेक नेपाली पत्रकार साथीहरू, नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी र हरेक पुलिस प्रशासनका साथीहरूलाई भन्न चाहन्छु, यदि तपाईँहरूले लोकतान्त्रिक गणतन्त्रको विरुद्ध आवाज उठाउँदै गर्दा तपाईँहरूले हातमा हत्केरी लाउनुहुन्छ भने कतिजनालाई लाउनुहुन्छ? इन्द्र केसी एकजना होइन, यहाँ त लाखौँ नेपाली राजा गणतन्त्रका विरुद्धमा आवाज उठाउनेवाला छन्, अब सडकमा उत्रिनेवाला छन्। तपाईँको नक्खु कारागारले भ्याउँदैन, अब अर्को नयाँ जेल बनाउनुहोस्, हामी राष्ट्रवादी आउन तयार छौँ, अहिले नै हातमा हत्केरी लाउन तयार छौँ।
तपाईँले भन्नुभयो नि पटक पटक देशको प्रधानमन्त्री भइसकेको व्यक्तिलाई चाहिँ सुविधा सम्पन्नमा बस्नुभयो, उहाँको परिवारहरूले चाहिँ सुखसयल गरी लिइराख्नु भएको छ भन्दै गर्दा के पटक पटक हाम्रो देशको प्रधानमन्त्री बनेका व्यक्ति चाहिँ झुपडीमा गएर बस्नुपर्ने हो, गुन्द्रुकको ढेँडो नै खानुपर्ने हो?
मैले त्यो भन्दिनँ हो। पटक पटक हरेक प्रधानमन्त्री हुनुभयो, शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री हुनुभयो, केपी शर्मा ओली 3 पटक प्रधानमन्त्री हुनुभयो, प्रचण्डज्यू पुष्पकमल दाहाल प्रचण्डज्यू 3-4 पटक प्रधानमन्त्री हुनुभयो। तर हिजो चप्पल लाएर आउनुभएको होइन, आज अरबौँका कार कहाँदेखि आए प्रधानमन्त्रीज्यू तपाईँहरूको? आज नेपाली जनताहरू चाहिँ सडकमा किन? हिजो तपाईँहरूले नेपाली जनतालाई के आवाज उठाउनु भएको थियो? हामी सबै सम्पन्न हुनुपर्छ, हामी सबै सरह हुनुपर्छ भन्नुभयो होइन। तर तपाईँहरू चाहिँ आज महँगा महँगा विलासी जीवन बिताउने, महँगा कारहरूमा चढेर हिँड्ने, तपाईँहरूका छोराछोरी चाहिँ मन्त्री बन्नुपर्ने, मेयर बन्नुपर्ने, तर नेपाली जनताका छोराछोरी किन मेयर बनेनन्? अर्को कुरा प्रचण्डज्यू, तपाईँले हिजो दलितको विषयमा आवाज उठाउँछु भन्दै गर्दा आज तपाईँहरूको माओवादीको अध्यक्ष किन एउटा दलितको छोरा हुन सकेन? आज दलितको छोरा किन तपाईँको फुल प्रधान तपाईँको मन्त्री हुन सकेन तपाईँको सरकारमा? त्यसको जवाफ मलाई चाहिन्छ प्रचण्डज्यू। हिजो तपाईँले नेपाली जनतालाई झुक्काउनु भयो, तर अब नेपाली जनताहरू झुक्किनेवाला छैनन्।
अब राजावादीहरूलाई पनि प्रश्न उठ्छ होला नि, राजाको जेठा छोरा राजा हुनुपर्ने, नेताको छोरी चाहिँ मेयर हुन नपाउने हो?
होइन, राजाको जेठो छोरा तपाईँको के हो भने हामीले अहिले पनि म अहिले पनि भन्न चाहन्छु, सक्षम र सक्षम आऊ, राजा ज्ञानेन्द्र नै राजा हुनुपर्छ भन्ने माग होइन। नेपाली जनताले यदि ज्ञानेन्द्रको छोरा चाहन्छन् या नाति चाहन्छन् भने पनि ल्याउनुपर्छ, देश र जनताको भलोको लागि, जनताको फाइदाको लागि। तर म अहिले पनि भन्छु, यदि राजा ज्ञानेन्द्रको फाइदाको लागि राजा ज्ञानेन्द्र आउनुहुन्छ भने हामी नै आवाज उठाउँछौँ त, उहाँको विरुद्ध हामी आवाज उठाउँछौँ। देशले मागेको के हो त? अहिले पनि तपाईँलाई भन्छु त, 2082 साल भदौ 23 र 24 को आन्दोलनमा प्रधानमन्त्री हेलिकप्टरमा भाग्दै गर्दा राष्ट्रपति चाहिँ टोयलेटमा किन लुक्नुभयो? राजा ज्ञानेन्द्र त त्यत्रो आन्दोलन हुँदाखेरि नि तपाईँको 52-53 सालको आन्दोलनदेखि 62-63को आन्दोलनमा नि काहीँ लुक्नु भएन त। आफ्नो ज्यानको बलिदान दिएर नेपाली जनतालाई आजदेखि जनताको नासो म जनतालाई नै सुम्पिदिन्छु भनेर कार चढेर आफ्नो कार आफै चढेर जानुभएको होइन निर्मल निवास। तर आजका राष्ट्रपतिहरू किन सक्नु भएन? तपाईँहरू किन खुलेर जनताको माझ आउन सक्नुहुन्न? आज पनि राजा ज्ञानेन्द्र त सडकमै हुनुहुन्छ त, जनताको बिचमै हुनुहुन्छ त। राजा ज्ञानेन्द्रलाई ज्ञाने चोर त भन्न सकेका छैनन्। तर तपाईँ हिजोका वर्तमान प्रधानमन्त्री र भूपू प्रधानमन्त्री र अहिलेका राष्ट्रपति विद्यादेवी भण्डारी पहिलेको र अहिलेको रामचन्द्र पौडेल किन हामी जस्तो सर्वसाधारण जस्तो नागरिक जस्तो गरेर बाटोमा हिँड्न सक्नु भएको छैन? किन चाहियो तपाईँलाई सुरक्षा गार्ड? किन तपाईँले गलत गर्नु भएको छ? त्यही भएर सुरक्षा गार्ड चाहिन्छ।
यो
इन्द्र केसी एक्लै बाटोमा हिँड्न सकेको छ त।
अहिलेको नेताहरूमाथि प्रश्न गर्दै गर्दाखेरि हिजो राजाको पालामा जनताले बोल्न पाउँदैन, पढ्न पाउँदैन, लेख्न पाउँदैन, स्वतन्त्र रूपमा हिँड्न पाउँदैन भन्दै गर्दाखेरि प्रचण्डकै कारण बोल्न पाएको भन्ने खालको एक खालको दम्ब पनि त छ नि। तपाईँहरू राजा राजा भन्नुहुन्छ, राजाको पालामा जनताले बोल्न पाउँदैन थियो अरे नि, तपाईँले महसुस गर्नुभएको?
सर, 2051 सालको इतिहास हेर्नुहोस्। महेन्द्र तपाईँको जुन बेला राजा तपाईँको वीरेन्द्र हुनुहुन्थ्यो होइन, मदन भण्डारीले खुल्ला मञ्च रत्न पार्कमा चाहिँ वीरे आइज तर म चुनाव लडौँ भन्दै गर्दा के महेन्द्र तपाईँको मदन भण्डारीजीलाई जेल हालिएको थियो? हालिएको थिएन नि, वाक स्वतन्त्र थिएन। 2046 साल पछि 2046 साल अगाडि चाहिँ हो बोल्न पाइन्थेन होला, त्यो म मान्छु। तर जब 2046 र 47 को संविधान बन्यो त्यस पछाडि त सबैलाई सरह होइन बोल्न पाउने अधिकार दिनु भएन। अहिले यहीँ पत्रकार ऋषि धमलालाई देख्दैछु, उहाँले नै तपाईँको 2051 सालमा आफ्नो पत्रकारिता सुरु गर्नुभएको छ नि, आवाज उठाउँदै हुनुहुन्थ्यो सडकमा, किन जेल जानु भएन त? आज त खुलेआम हिँड्न सक्नु भएको छ। यो नेपाली जनतालाई भरम छर्ने काम गरिएको थियो। कसैले पनि आज पनि भन्न चाहन्छु, आज ती 2052-53 सालदेखि 62-63 को आन्दोलनले गर्दा एउटा विश्वकर्मालाई, उहाँहरू त विश्वकर्मा हो नि, तर दलित किन बनाइयो? आज दलितका नाममा तपाईँको राजनीति गरेर त्यही दलित बनाएका दलितको छोराहरू चाहिँ प्रचण्डले प्रधानमन्त्री किन बनाउन सकेनन्? आफ्नो माओवादीको अध्यक्ष किन बनाउन सकेनन् भने साथी हो, अहिले पनि भरममा नपर्नुहोस्। प्रचण्डले आफ्नो रोटी सेक्नका लागि तपाईँलाई एउटा युज गरेका थिए के? तपाईँलाई त हरियो घाँस देखाएर जसरी गाईलाई दुध दुहिन्छ नि, त्यही हो, हरियो घाँस देखाए। तर आज तपाईँहरू जिउको तिउ हुनुभयो नि। आज दलितको छोरा खै प्रधानमन्त्री बनेको? आज पनि खगेन्द्र सुनार जस्ता हरेक दलित अभियन्ताहरू किन दलितको मुद्दा खै दलितको न्यायका लागि किन लडिरहेका छन् त? प्रचण्डले किन तपाईँको उहाँहरूको जुन मुद्दा थिए माग थिए किन पुरा गर्न सकेन त? आज किन खगेन्द्र सुनार आज पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद भएर तपाईँको सदनमा किन आवाज उठाउनु परेको छ?
प्रचण्डले न्याय नदिएकै कारण खगेन्द्र सुनार नेता बनेका हुन् त?
त्यो त सही हो नि सर, सत्य हो नि। यदि दलितको मुद्दा स्थापित गर्थे, दलितको माग मुद्दामा तपाईँको माग पुरा गर्थे भने त आज खगेन्द्र सुनारले गएर राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद खाएर फेरि सदनमा गएर दलितको मुद्दा खै नवराज विश्वकर्मा जस्ताका तपाईँको न्यायालयका लागि लड्थेनन् होला नि सडकमा। नवराज विश्वकर्माले अहिले पनि न्याय पाएका छैनन् नि। उहाँका लागि त खगेन्द्र सुनार हरेक दिन हामीसँगै सडकमा हुनुहुन्थ्यो। त्यो यदि दलितले पनि आफ्नो माग मुद्दा पुरा भएको भए आज फेरि पनि सडकमा त आउँथेनन् होला। भोलि पनि देख्दै हुनुहुन्छ, पर्सि पनि देख्दै हुनुहुन्छ, हाम्रो जायज मुद्दाहरू चाहिँ के माग पुरा भएको छैन, हामीले हाम्रो दलितको अधिकार पाउनुपर्छ भनेर अहिले पनि अधिकारका लागि लडिरहेका छन् त। बरु म तपाईँलाई खुल्ला भनिदिन्छु, राजा महेन्द्रका पालामा शिक्षा मन्त्री हिरालाल विश्वकर्मा थिए। यो तपाईँको विश्वविद्यालय कसले बनाएको थियो? शिक्षा मन्त्री हिरालाल विश्वकर्माले बनाएका होइनन्। राजाकै पालाको कुरा गर्नुहुन्छ भने गणतन्त्रपछि त कुन कुन दलितलाई फुल मन्त्री दियो हामीलाई देखाउनुहोस् न। राजा महेन्द्र र वीरेन्द्रका पालामा त तपाईँको हिरालाल विश्वकर्मा जस्ता तपाईँको हरेक व्यक्तिहरूलाई मन्त्री बनाएर शिक्षा जस्ता सुधार गरेको होइन र। अनि आज पनि पत्रकार साथी मलाई सोध्दै हुनुहुन्छ, राजाको पालामा बोल्न पाइँदैन, दलितलाई हेपिएको थियो। म बागलुङको, म तपाईँलाई भन्न चाहन्छु, राजा जब बागलुङमा एउटा बाहुनको छोरीलाई दलितको छोराले बिहे गर्यो, त्यो बागलुङदेखि तपाईँको दलितको छोरालाई लखेट्ने षड्यन्त्र रचियो। त्यो बेला राजा महेन्द्र गएर त्यो समस्याको समाधान म गर्छु भनेर दलितको छोरालाई आफ्नै अगाडि उभाएर ल यसले के गल्ती गरेर आज तिमीहरूले गाउँ निकाल्दैछौ भन्दा बाहुनको छोरी बिहे गर त्यही भएर निकाल्दैछौँ भन्दा यो हुनै सक्दैन, हामी नेपाली सधैँको नेपाली हुनुपर्छ, हाम्रो जात होइन, हामी त सधैँ नेपाली हो भनेर उहाँले एउटा न्याय दिनुभएको होइन दलितको छोरालाई। अहिले गणतन्त्रले किन दिएन? ठकुरीको छोरीसँग लाग्यो भन्दैमा नवराज विश्वकर्मालाई खोलामा झारिएको होइन, रुकुमको चौधारीमा झारिएको होइन। अनि भन्दै हुनुहुन्छ तपाईँहरूले गणतन्त्र ठिक छ, गणतन्त्र ठिक छ, गणतन्त्र ठिक छ भने पत्रकार साथी हो, आज तपाईँहरूले आज पत्रकारिता गरेको पैसाले तपाईँहरूले आफ्नो छोराछोरी पाल्न सक्नु भएको छ?
राम्रो स्कुलमा पढाउन सक्नु भएको छ? आफूले सोचे जस्तो तपाईँले आफूले जुन सपना देख्नु भएको छ त्यो सपना अनुसार केही काम गर्न सक्नु भएको छ? यति मात्रै मलाई भनिदिनुहोस्, म धेरै बोल्न चाहन्न।
हस्, धन्यवाद।
धन्यवाद।
गर्छ। धन्यवाद पत्रकार साथीहरू।
र साथीहरू, अब अलिकति है, अब हामीले चाहिँ हाम्रो समापन भयो।
लगभग हाम्रो अब फाइनल हाम्रो समापन हुने अवस्थामा छौँ हामी यस कार्यक्रम।
दाइले महत्त्वपूर्ण भन्दै हुनुहुन्छ मृत्युदण्डवादी जिन्दाबाद भन्नुहोस् है, मृत्युदण्ड नागरिक नेपाल जिन्दाबाद भन्नुहोस्।
र सम्पूर्ण अब हाम्रो जति पनि अहिलेसम्म यस हाम्रा चाहिँ मृत्युदण्ड नागरिक अभियानमा जोडिनु भएको छ र अब जोड्ने लहर पनि जारी छ। हामी नारा मात्रै होइन, हामी ब्यानर मात्रै होइन, हामी काम पनि गर्नेछौँ। त्यस्तै सिन्धुलीको घटना, जस्तै निर्मला सेन्तानको भाउजू आज यहाँ आउनुभएको छ, उहाँको मुखबाट आज हामीले कुरा सुन्दा अति दुःखदायी कुरा के सुनिएको छ भने जो अभियुक्त अहिलेसम्मका जुन किसिमको अनुसन्धानको लागि उहाँहरूलाई राखिएको थियो र उहाँहरूलाई कुनै पनि चलखेलमा
भरेबाट कुनै पनि देशमा चेलीबेटीहरू बलात्कार गरेर मारिए, फलान ठाउँमा यस्तो घटना सुन्न पर्यो भने त्यो लास चाहिँ सिधै सरकारलाई बुझाउन हामी राष्ट्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्छौँ र त्यो अपराधी पत्ता लगाएर मृत्युदण्ड हानेपछि मात्रै लासको सद्गत गर्न सन्देश हामी राष्ट्रवासीलाई दिएका छौँ। अब तपाईँहरूले प्रश्न बुझ्नुहोस्, यो मृत्युदण्डवादी नागरिक अभियानको अन्तिम सन्देश। अब न्याय पक्का, न्यायको निष्कर्षमा पुग्नुपर्ने हुन्छ हामी।
अनि
धन्यवाद, नमस्कार।
धन्यवाद है
धन्यवाद, धन्यवाद। अब कसैले अब अँगालो हाल्न आए पनि मतलबै नगरिदिनु न, ए बहिनी तिमी जाऊ भएर भन्नु न, तपाईँहरूबाट हो यो गल्ती भएको
अनि उल्टो उल्टो मात्र भयो त।
मानेन भने नि
होइन। किन तपाईँहरू यस्तो मोहित नहुनु न, यस्ता केटी त जन्मिएको त तपाईँहरूको त।
पुरुषका लागि पनि लडिदिनु पऱ्यो नि, पुरुष पनि पीडित छन् नि होइन, बलात्कृत छन् नि पुरुष पनि।
हजुर, त्यस्तो एउटा पुरुष र एउटा केटी जहाँ पनि जन्मिरहेको छ, जन्मिसकेको छ क्या। केटीलाई केटो पनि छ, केटालाई केटी पनि छ। तर तपाईँहरू केटीले अँगालो मारे पनि तपाईँहरू साइड लाग्ने, ए बहिनी नसमाउ नसमाउ, म यो मारेमा छैन भन्नुहोस्। अनि यति राम्रो तपाईँहरूले सफाइ पाउनुहुन्छ भने आज तपाईँहरूको बुद्धिले गर्दा आज मृत्युदण्डमासम्म यत्रो राज्यमा बोलिरहेको छ। यो मृत्युदण्ड हुनु हुँदैन, तपाईँहरू सक्रिय बन्नुहोस्, एकदम देश सक्रिय बन्छ। तपाईँहरूलाई पनि धेरै पीडित भएको छ, बनाएका छन् महिलाहरूले, एकदम पीडित हुनुभएको छ। महिलाको मात्रै यहाँ पीडित देखिरहेको छ, तपाईँहरूको पीडित केटा मान्छेको त देखाएको छैन नि त अहिले राज्यले। तपाईँहरूलाई पनि धेरै बिहा गर्यो, श्रीमतीलाई चाहिँ छोडेर बाहिर गएको छ, सम्पत्ति पैसा कमाएको श्रीमतीलाई पठायो, श्रीमती अर्को केटा लिएर चाहिँ ऊ सम्पत्ति लिएर हिँड्छ भनेपछि कति पीडित त तपाईँहरूलाई पनि बनाएको छ।
सोर्स फोर्समा उहाँहरूलाई छुट्याइँदैछ, छुट्न दिँदैछ भन्ने कुरा एउटा सुन्नमा आयो र उहाँको श्रीमान मेन भिक्टिमलाई आजसम्म यस सरकारले नेपाल नल्याउनुको कारणले गर्दा हामी हाम्रो यो अभियानको टिम कुनै पनि टाइममा यदि त्यस्तो किसिमको चलखेल त्यहाँनिर भएछ र अपराधीहरूलाई छुटाउने अवस्था आएछ भने हाम्रो टिम त्यस ठाउँमा सिन्धुली।
गयो घन्टी। प्रश्न, यो डिभोर्स गर्दाखेरि श्रीमतीले सबै लिएर गएर फेरि श्रीमान पीडित हुन्छ नि, त्यसलाई चाहिँ के गर्ने अब?
डिभोर्स गर्दा त्यो राज्यले चाहिँ त्यसरी दियो भने ऊ अर्कोसँग गएपछि फिर्ता गरेर फेरि पहिला केटालाई दिनुपर्छ, त्यो सम्पत्ति फिर्ता गर्नुपर्छ, राज्यले गर्नुपर्छ। पाउँदैन तपाईँको सम्पत्ति लगेर अर्कोलाई खुवाउनु पाउँछ, त्यो राज्यले हेर्नुपर्छ। त्यो राज्यको, हजुर राज्यले चाहिँ त्यो चाहिँ फिर्ता गर्नुपर्छ।
जारी तिर्नु पर्यो, जारी तिर्नु पर्यो।
उसको अर्काको सम्पत्ति लगेर अर्कोलाई खुवाउनु पाउँदैन। राज्य तगडा भयो भने देशमा केही हुँदैन। राज्य कमजोर भएर देश चलाउँदाखेरि आज यो विकृति फैलिएको छ। हामी जस्तो मान्छे अब देशमा जाँदैछौँ, जानुपर्छ, बल्ल जनताको शान्ति हुन्छ। देश र जनताको लागि म निस्किनु कारण यो हो।
ल यहाँ चाहिँ रानो माउरी छ,
अपराधीहरूले असफल देखिहाल्छ नि भने आफै काल कोठवारीमा जानेवाला छन्। कपिल शर्मा ओलीले कुरा गर्नुहुन्छ भने चिया पनि पिउन नपाइकन चिया बनाएर कठघारीभित्र पुगेर।
यो पुगेन त दिदी है। ल यहाँ चाहिँ धमलाको बिग फ्यानहरू छ होइन त सर? धमला बोल्दाखेरि पनि छाता उडेर पुरा दिइराख। जिन्दगीमा छोरा भएपछि यतिको बिग फ्यान चाहिँ हुनुपर्छ है। धमला काकाले बोलेछ भनेर हेर्न आउनेको भिड हो यो चाहिँ। तथ्य चाहिँ होइन, हावा सुन्न हावा।